ल जाउँ सरकार।
किन जाने म, किन जाने?
जाउँ न सरकार, तपाईँकै पालि हो।
जान्न जान्न।
जाउँ न।
म के त तपाईँहरूले भन्छ जाने मान्छे हो? म मेक्समले बोलाउनु जाने मान्छे हो? मलाई चाहिँ नि सन्तोष दाइले बोलाउनु भने म जान्छु।
आउनुहोस् आउनुहोस्, ल तपाईँलाई स्वागत छ, हामी यहाँलाई बोलाउँछ, आउनुहोस् आउनुहोस्।
ल अब चाहिँ म्युजिक बजाउनु पऱ्यो नि, डान्स गरेर जाने म चाहिँ म्युजिक बजाउनु। के भन्दा चाहिँ नि सन्तोष दाई, पहिला हाम्रो दरबारमा आउँदा चाहिँ सानो हुन्थ्यो, अहिले त ठुलो हुनुभएछ। उहाँ चाहिँ आउँदा पनि डराइ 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 आउनुहुन्थ्यो, जाँदा पनि डराइ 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 जान्थ्यो, बिचमा चाहिँ लास्ट कमेडी गर्नुहुन्थ्यो। Funny funny last funny. म मनोज गजुरेल, हाम्रो बुवा हजुरको क्यारिकेचर गर्नुहुन्छ है? है अलिअलि मिल्थ्यो, अलिअलि मिल्थ्यो। हाम्रो बुवा हजुरको पालामा चाहिने रिचा बच्चै थिइन्, अहिले त आफै बच्चा जन्माउनु लाग्यो। Natural process. Common common common. कहाँ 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 हार्ली डेभिडसन, कहाँ होन्डा साइन? त्यो तपाईँको चाहिँ होन्डा साइन 2 घन्टा अगाडि हिँड्यो भने हार्लीले 2 मिनट भेटिन्छ है। है अब त्यो मेरो त्यो हार्लीमा हार्ली डेभिडसनमा बाइकमा बस्दा हेलमेट लाउनु भनिरहेको छ मलाई। म अब त्यस्तो बुच्चो हेलमेट लगाएर किन लाउने? अब त्यो हेलमेटमा चाहिँ नि, अब लाउनै पर्ने हो भने चाहिँ एउटा चौरीको पुच्छर जस्तो एटलिस्ट श्रीपेट जस्तो लुक दिनु पऱ्यो नि त।
करोड करोड।
अब अस्ति चाहिँ मलाई त्यो पुलिसले समातिर, म त टिकटक बनाउला होला भनेर रोकेको। त्यो टिकटक बनाउला होला भनेर रोकेको, हात समातिर। म त हेलमेट, त्यही हेलमेटले दिन मन थियो कि अनि हेलमेट थिएन। Pass it pass, pass it pass, I respect Nepal police, pass it pass, I realize. मलाई चाहिँ नि जहिले पनि झ्यापबाट हिँड्छ भनेर आरोप लगाइरहेको छ क्या, मलाई चाहिँ नि झ्यापबाट हिँड्छ भनेर आरोप लगाइरहेको छ। मभन्दा बढी चाहिँ नेताहरू झ्यापबाट हिँडिरहेको छ। अब every time corruption, every time corruption, every time corruption. अब यो नेताहरूलाई ढुक्कै छ नि, आफ्नो पैसाले खानु पर्दैन, जति खायो भने हुन्छ, मृगौला फेर्नु पाइहाल्छ। म झ्याप भयो भने चाहिँ, पोखरा जान्छु, नेताहरू झ्याप भयो भने चाहिँ कोठा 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 जान्छ। त्यो सेक्सी लिडर, सेक्सी लिडर। म चाहिँ नि, अब म त चिलमा हो नि, जहिले पनि चिलमा हो नि। अब राजतन्त्र गएको त मलाई अस्तिको दिन थाहा भयो। किन फ्रेस हुने? अब फ्रेसमा देश हेर्न लायक बनाउनु पर्यो क्या।
अब फेसमा हिँड्नेहरूको पनि काम हामीले हेरिरहेको छौँ, फेसमा देश हेर्ने लाग बनाए भोलिदेखि छोडिदिन्छु म। Common common common. मलाई चाहिने सबै नेताहरू मन नपर्ने भन्ने होइन, सबै नेताहरू मन नपर्ने भन्ने होइन। रामकुमारी झाँक्री मनपर्छ। Listen listen listen. Ramkumari Jhakri किन मनपर्छ भने राजनीतिमा अहिले खुट्टा तान्छ, रामकुमारी त हातै तानिदिन्छ।
करोड करोड।
Very romantic moment political. अब मलाई मनपर्ने चाहिने पुरुष नेता पनि हुनुहुन्छ। मलाई मनपर्ने नेता पुरुष नेतामा चाहिँ नि डाक्टर बाबुराम भट्टराई। अब ताक परे राप्रपामा आउनु सक्छ, ताक परे राप्रपामा आउनु सक्छ, पार्टी फेरिरहन्छ। अब चाहिँ यत्रो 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 क्रान्ति गरेर पनि अब पार्टी फेरिरहेको छ। ल अस्ति अस्ति उ त्यो सन्तोष थापालाई भोट मागिरहेको थियो। एकै समय दुईवटा अपराध। Bullshit bullshit bullshit
आहा, कन्टेन्ट कन्टेन्ट कन्टेन्ट। आज त ढाडै खिचेर हाल्यो भने नि भ्युज जाने रहेछ नि। खिचिरहेको छु है सरकार।
खिचिरहेको थियो। पहिला हाम्रो बुवा हजुरको पालामा चाहिने सुरुमा नमस्ते गरिन्थ्यो, अनि त्यस पछाडि चाहिने के छ कसो छ सन्चो बिसन्चो सोधिन्थ्यो। अनि त्यस पछाडि चाहिने हजुरको अलिकति टाइम छ भने मलाई पनि 2-4 मिनट बोल्ने एउटा समय छुट्याइदिनु पऱ्यो भनेर झुकिन्थ्यो। अनि बुवा हजुरले चाहिँ हुन्छ टाइम छ भन्नुभयो भने पत्रकारको जिब्रो चल्यो, नत्र हो भने त पत्रकार घर चल्यो। त्यो कुरा चाहिँ यहाँ पनि हुनु पऱ्यो, यहाँ पनि हुनु पऱ्यो।
नरिसाउनु न सरकार, अब म युट्युबे हुँ, म गति छाड्छु, अब ममा मानवता छैन होला, अब म लिचड छु होला, एकचोटिलाई माफ गरिदिनु सरकार।
कहाँ हेरौँ? डलर अनलाइन मिडिया लिचड लिचड।
उसो भए कुराकानी सुरु गरौँ सरकार।
सुरु गरौँ तर तपाईँ ठिक हुनुहुन्छ?
हजुर हजुर, म ठिक छु नि।
अब घर जाँदा पनि ठिक हुने भए राम्रो राम्रो क्वेसन गर्नु।
हुन्छ सरकार। अनि हजुर यो कमेडी च्याम्पियनको सेट चाहिँ कसरी आइपुग्नु भयो त?
म चाहिने कमेडी च्याम्पियनको सेटमा चाहिने महेन्द्र राजमार्ग हुँदै त्रिभुवन विमानस्थलबाट ओर्लेर अब दराउनार्गबाट ठ्याक्कै यहाँ
सरकारको सार्काजम। अनि सरकार देशमा राजा फर्केला नि त अब?
फर्किरहेको छ, फर्किरहेको छ। कति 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 कहाँ फर्किने, कहाँ फर्किनु पऱ्यो? जहिले पनि त्यही क्वेसन, जहिले पनि त्यही फर्किरहेको छ।
त्यस्तो भन्न खोजेको होइन सरकार, देशमा पुनः राजतन्त्र आउँछ कि आउँदैन भन्ने कुरा हो।
यो प्रश्न चाहिने बुवाहरूलाई सोध्नुपर्ने हो, तर मलाई चाहिने सोध्नुभयो। देशमा राजतन्त्र फर्किन्छ कि फर्किन्छ? अब ठ्याक्कै राजतन्त्र फर्केला, नेपाली जनताको बेहोरा त्यही हो। 3 महिना पछाडि फेरि नारायण छोड्नु पऱ्यो भने कि हामी लुकिडुम खेल्ने?
भनेपछि सरकारलाई बेला बेला नारायण हिटेको याद चाहिँ आइरहन्छ।
Nice question, international journalist Pawane, nice question. Narayan हिटीको याद चाहिँ किन आउँछ भन्दाखेरि आइहाल्छ नि, किन नआउने, किन नआउने, आइहाल्छ नि। अस्ति चाहिँ बाहिर गएर हेरेको नारायण हिटीमा चाहिँ घाँस पलाइरहेको छ। त्यो कमल थापा गाईले किन खाँदैन? त्यो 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 घाँस चाहिँ कमल थापाले किन खुवाउने? कहाँ चराउनु लान्छ गाई, कहाँ चराउनु लान्छ? नेपाली जनताले थाहा पाउनु पऱ्यो नि।
सरकार तपाईँ रिसाउनु भएको हो कि के हो?
छैन छैन, किन म फकाउने भने रिसाउने? किन रिसाउने, किन रिसाउने, किन रिसाउने? कमन कम।
उसो भए तपाईँ लास्ट टाइम चाहिँ कहिले रिसाउनु भयो रे त?
लास्ट टाइम चाहिँ नि म दुर्गेश थापा गीत रिलिज हुँदा डन आयो डन जामुला पनि राजा, दुर्गेश थापा राजा हो। अब त्यो तपाईँहरूको छक्का पन्जाको दिपराज गिरी पनि राजा अरे। अब दिपराज गिरी राजा भए पैसामा त्यस्तो टाउको खोइ। अब कलाकारहरूले पनि झुकाइरहेको छ, नेताहरूले पनि झुकाइरहेको छ। हाम्रो बुवाहरूको पालामा यस्तो हुँदैन थियो।
अब भनेपछि नेपालको व्यवस्थै गलत रहेछ भन्ने कुरा चाहिँ।
No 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 no, नेपालको चाहिँ नि व्यवस्था गलत होइन, व्यवस्थापन गलत हो। व्यवस्थापन गर्नेहरू सच्चिन आवश्यक छ, सच्चिन आवश्यक होइन भने फेरि त्यही हो, त्यही हो, जे पनि हुनसक्छ।
अब सरकार प्रश्न गर्दा नरिसाइदिनु होला, अब यसले प्रश्न घुमाएर गरौँ भनेर पनि नभनिदिनु होला। तर तपाईँहरूको पालामा पनि राष्ट्रभक्ति कम थियो भन्ने हल्ला फिचिया थियो नि।
अब चाहिँ तपाईँको बेहोरा र टाइम दुइटै सक्यो,
अब के गर्नु त के गर्नु त यसो तोडफोड नगरी प्रश्न नसोधे उत्तरै आउँदैन।
बेहोरा र टाइम दुइटै सक्यो। 3 सेकेन्ड बाँकी। मलाई पत्रकारहरूले 30 वर्षदेखि यस्तै के के नेगेटिभ नेगेटिभ कुराहरू मात्रै गरिदिरहेको छ क्या, कहिले मेरो बारेमा पोजिटिभ न्युजै निकाल्दिनँ। अब राष्ट्रभक्ति कम भयो भने हामीलाई देशको माया छैन, हामीलाई चाहिँ नि देशको माया हुँदैन। अस्ति भर्खरै चाहिँ अब अफगानिस्तानमा तालिबानहरूले सत्ता कब्जा गर्दा चाहिँ नि त्यो ठाउँको राष्ट्रपतिले देशै छोडेर गयो, तर हामी त नेपालमै छौँ नि, नेपाली जनतासँग छौँ नि। अब बुवा हजुर काठमाडौँमा, म पोखरामा, हामी त चाहिँ नेपाली जनताको भिडमा छौँ नि। अब हामी नेपाली जनताको आवश्यक अनुसार हामी सहयोग गर्नु पनि सक्छौँ, हामी त्यो नेपाली जनताको साथमा छौँ। अब राष्ट्रभक्ति देखाउनु के लिपुलेक गएर चाहिँ सेल्फी खिचेर आउने? हामी चाहिँ सधैँ नेपाली जनतासँग छौँ। पत्याए पत्याऊ, नपत्याए नपत्याऊ, everything is fine, everything is fine. हामी सबैको चाहिँ पशुपतिनाथले कल्याण गर्नु।